दर्शकवृन्द, अहिले धरानको भानुचोकमा छौँ र भानुचोकमा अहिले सरसफाइ भइसकेको छ। हेर्नुहोस् यहाँनिर यो अहिले पार्किङको एरिया थियो पहिला, अहिले भने एकदम खुल्ला छ। यो खुल्ला ठाउँमा पनि धेरै फोहोर मैलाहरू हुने गर्दछ। अहिले चाहिँ केटाकेटीहरूको खेल्ने एउटा थलो जस्तो बनेको छ, अत्यन्तै सुन्दर सफा छ। यहाँ केही अभियन्ताहरू हुनुहुन्छ सरसफाइ, अहिले सरसफाइ सकिसकेको अवस्था छ। अर्को व्यक्तिले नै लाग्यो।
उसलाई अलिअलि पैसा पनि थियो, एउटा मोबाइल थियो, यस्तो कार्डहरू थियो।
पैसा नि थियो,
पैसा त त्यो म अझै 1-2 हजार दिन्छु भनेको।
मोबाइल ल्याइदियो भने 1-2 हजार दिने दिन्छु भन्नुभएको थियो होइन?
अहिले हामी धरानको भानुचोकमा छौँ र अहिले भर्खरै मात्र संसदीय पार्टीको अहिले सरसफाइ साप्ताहिक कार्यक्रम सकिसकेको छ। यसै विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। धनबहादुर राई हुनुहुन्छ मेरो फ्रेममा। सर, स्वागत छ।
एकदम धन्यवाद।
अहिले यो सरसफाइ कार्यक्रम सकिसकेको छ है।
हजुर,
यो सुरुको दिनदेखि हालसम्म आइपुग्दाखेरि यो सरसफाइ अभियानको कारणले स्थानीय यहाँको जुन व्यापारी लगायत स्थानीय जुन यहाँका जुन बटुवा लगायत अन्य व्यक्तिहरूमा कतिको सुधार पाउनु भएको छ?
होइन, सुध्रिएको छ, धेरै नै सुध्रिएको छ पहिलाको तुलनामा। किनभने पहिला सुरु सुरुमा ट्र्याक्टर फोहोर सङ्कलन गरेर पठाएको कुराहरू पनि हामीसँग यो अवगत छ। आजसम्म 189औँ हप्ता यो एमके बाङदेल प्रदेश उपाध्यक्षको संयोजकत्वमा जुन भइरहेको छ, त्यसमा सम्पूर्ण श्रम अगुवा श्रमदाताहरूले भूमिका खेलिरहँदाखेरि, हामीले गरिरहँदाखेरि चाहिँ सबैजना लागेर गरिरहँदा व्यापारी, मजदुर अनि के अरे बटुवाहरू र यहाँका अतिथिहरू सम्पूर्ण हेर्दा टुरिज्महरूले पनि एक खालको चाहिँ यति राम्रो ठाउँमा किन फोहोर फाल्ने भन्ने हिसाबले विशेष त यहाँ सधैँ बसिरहने व्यापारी हो, उहाँहरूले पनि कन्ट्रोल गर्न थाल्नु भएको छ। दोस्रो गरी अब बाहिरबाट आउनेलाई त्यो रुल थाहा नहुन सक्छ, त्यो हामीले बुझाउनु पर्छ। यावत कुराहरू गर्दा पहिलाभन्दा त धेरै परिवर्तन आएको छ तपाईँको, धेरै धेरै हो, धेरै गर्नु र नगर्नुमा फरक छ, हिँड्नु र बस्नुमा फरक छ, होइन?
धेरै नै भनेपछि यहाँनिर फरक छ, तर धेरै परिवर्तन चाहिँ भएको छ।
त्यो परिवर्तन छ।
यहाँको स्थानीय व्यापारीहरू चाहिँ सरसफाइ टोली आयो भनेपछि उहाँले पनि धेरै साथ दिनुहुन्छ होइन?
साथ दिनुहुन्छ, पानी दिनुहुन्छ, के अरे चिसो दिनुहुन्छ, अनि मास्क दिनुहुन्छ, झाडु दिइरहनु भएको छ, उठाउने डस्टबिन दिनुभएको छ, यो फोहोरहरू सबै दिनुभएको छ उहाँहरूले।
अहिले फेरि यो बस पार्क पनि सारिसकेको अवस्था छ, त्यसकारण पनि अलिकति केही फोहोर मैलामा चाहिँ कमी आएको हो कि के छ?
कम भन्दा पनि त्यही गाडीहरू त नआएको, मान्छे त प्रशस्त मान्छेहरू छन्, अब बिस्तारै आदत पनि बस्छ।
गाडी मात्र नआएको।
र अब यहाँ चाहिँ अलिकति मार पर्यो गाडी नआएर भनेर यहाँ व्यापारी व्यवसायीहरूले भनिरहेको अवस्था छ। त्यसमा चाहिँ यहाँ कसरी भानुचोकमा मान्छे आउने एउटा माध्यम हामीले सोच्नुपर्छ, स्थानीय तहबाट नै, नगर र वडा कार्यालयबाट नै त्यसलाई चाहिँ सोचेर यहाँ समन्वय गरेर मेला लाउँदा हुन्छ कि अन्य किसिमको के कुराहरू ल्याउँदाखेरि चाहिँ यहाँ राम्रो हुन्छ, त्यो खालको गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो अब आज हिजो र आजको दिन चाहिँ भव्य रूपमा उहाँहरूले आन्दोलन पनि गर्नुभएको छ। यहाँको स्थानीय व्यापारीहरू जो चाहिँ धरान 2 नजिकै पर्छ यो देशी लाइनको, हजुर
विशेष देशी लाइन भौडीदेखि भानुचोकसम्मको लाइनमा दुईपट्टिको लाइन हिजोदेखि व्यापार व्यवसाय ठप्प पारेर उहाँहरूले आन्दोलनमा रहनु भएको छ।
भान्चोकसम्मको, हजुर
यदि उहाँहरूको माग जायज छ भने स्थानीय सरकारले त्यसलाई सम्बोधन पनि गर्नुपर्छ र जायज छैन भने उहाँहरूलाई सम्झाउन बुझाउन सक्नु पर्यो, होइन?
सम्बन्ध गर्नु पर्यो
र अनि हामी तपाईँहरूलाई भविष्यमा यस्तो यस्तो योजनाहरू ल्याउँछौँ, बनाउँछौँ, यसरी तपाईँहरूलाई गराउँछौँ भनेर विश्वास दिलाउन सक्नु पर्यो। र भन्दै गर्दा म यहाँ आउँदै गर्दा 6-7 जना भूपाल राई लगायत 6-7 जना आन्दोलनकारी व्यापार व्यवसाय गर्ने साथीहरूलाई अहिले प्रहरीले धरपकड गरेको छ, लगेको छ भन्ने कुरा सुनिएको छ।
हजुर।
त्यो राम्रो पक्ष होइन। बसेर वार्ताबाट त्यसको चाहिँ स्थानीय सरकारसँग वार्तामा बसेर, होइन, व्यापारीले माग गरेको जायज कुराहरूलाई पनि लिनुपर्छ, व्यापारीले राखेको कुराहरू र कतिपय कुराहरू सबै फेरि हामीले माग गरेको कुराहरू चाहिँ सम्बोधन हुनुपर्छ भन्ने पनि व्यवसायीले राख्नु हुँदैन भन्ने लाग्छ।
अब यो सरसफाइ अभियान विशेष गरी भानुचोक केन्द्रित भयो, अन्य ठाउँतिर पनि गएन, अन्य ठाउँतिर चाहिँ फोहोर हुन्छ, भानुचोकमा सरसफाइ गरेर भएन भन्ने कुरा छ।
होइन, यो सिम्बोलिक हो, यो सिम्बोलिक हो। त्यसो भन्ने व्यक्तिहरूले कुन चोकको उहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो लिडरसिपमा आफूले सुरु गर्ने, त्यसमा नगर कमिटी एमके बाङदेलको के अरे सहयोगबाट, होइन, श्रमदाता अगुवा श्रमदाताहरू त्यहाँ कति जानुपर्छ भने गएर, होइन, त्यसलाई गर्नुपर्छ। तर जसले त्यो भनिरहनु भएको छ उहाँले त्यहाँको लिडरसिप गर्नु सुरु गर्नुपर्छ।
भनेपछि अहिले जुन यो
यो प्रतिनिधिमूलक मात्रै हो यो काम भनेको चाहिँ। भानुचोक सफा गर्दा चाहिँ 20वटा धरानको चोकहरू सफा हुन्छ भनेर सोच्नु चाहिँ गलत छ। त्यो साङ्केतिक हो,
भनेपछि यो सांकेतिक एउटा जागरण, जनचेतनाको एउटा जागरणको यो अभियान हो।
हो, यस
यो यस्तो अभियानहरू चाहिँ अन्य ठाउँहरूमा पनि यसको सिको गर्नुपर्छ भन्ने यहाँको विचार हो।
अनुकरण गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। 753वटा स्थानीय तहहरूमा अहिले प्राय धेर थोर सुरु भइसकेको अवस्था छ। त्यति हो।
ल हस्, धन्यवाद।
ल दर्शक, अहिले भने यो सकिसकेको छ उहाँहरूको। अहिले सरसफाइ अभियान सकिसकेपछिको उहाँको आज के कतिजना उपस्थित भए भन्ने एउटा स्मरणको लागि फोटो खिच्दै हुनुहुन्छ। उहाँहरूले एउटा जागरण के ल्याउनु भएको छ भने आफ्नो गाउँ आफै बनाऊ अथवा आफ्नो टोलको सफा आफै गरौँ भन्ने उहाँहरूको यो मुख्य सन्देश पनि रहेको छ। त्यसकारणले पनि यहाँ धरानको भानुचोकमै केन्द्रित किन हुने, अन्य ठाउँ चाहिँ त्यतिकै छोड्ने भन्ने कुरा भन्दा पनि जसरी अहिले अन्य ठाउँमा यो भानुचोक देखेर सिको गरून्, अनुकरण गरून् भन्ने हिसाबले एउटा साङ्केतिक रूपमा काम जागरणको अभियान हो भन्ने उहाँहरूले जानकारी व्यक्त गर्नु भएको छ।
धार्मिक सद्भाव भड्किरहेको छ। यहाँ मुस्लिम, यहाँ हिन्दू, यहाँ क्रिस्चियन, यहाँ बुद्धिस्ट को छ पराई, सबै हामी एउटै हौँ। नलडौँ नबाजौँ भनेर हामीले भनिराख्दा पनि भनिरहेका छौँ उहाँलाई। र पनि अहिले धार्मिक सहिष्णुता र धार्मिक सद्भाव द्वन्द्व भइरहेछ, त्यहाँ भाँडिरहेछ। र देशको प्रधानमन्त्री यति बेला चुप लागेर बस्नु हुँदैन, सम्बोधन गर्नुपर्छ जनतालाई। त्यो स्पोटमा गएर चाहिँ पुलिस प्रहरी खटाएर को चाहिँ मुख्य त्यहाँनिर खासमा चाहिँ भड्काउने मान्छे त्यो पहिचान गरेर उहाँलाई पक्रियो भनेदेखि यो सबै सकिहाल्ने कुरो हो। अहिले हेर्नुहोस् त फेरि तत्कालै गोली चलिरहेको छ भनेर अहिले भर्खर समाचारमा आइरहेको छ। ए बाबा, तपाईँ हामी त यो देशमा पक्कै पनि परापूर्वका स्त्री र पुरुष मात्रै हो। कालान्तरमा आउँदाखेरि यहाँनिर धर्म जात छुटिएको मात्रै हो, तर हामी सबै एउटै नेपाली हौँ र त्यसै कारणले गर्दा हामी बाँच्ने छैनौँ, सबै मिलेर जाउँ भनेर म भन्न चाहन्छु। बस आज हाम्रो अब समापन हुने बेला भएको छ, त्यहाँ पनि केही कुरा राख्नेछु। हस् त, धन्यवाद।
दर्शक पनि यो अहिले बस पार्क सारिसकेपछि सुनसान भएको छ यो ठाउँ। सुनसान छ। यो विशेष गरी पहाडी रोडको लागि प्रयोग गरिन्थ्यो यो ठाउँ, अहिले भने सुनसान भएको छ।
आउनुभएको छ र सम्पूर्ण यहीँ बसिदिनु होला। आज यहाँ समापन गर्नेछौँ र कतिजना हाम्रो तर्केर जानुभएको होला हामी सबैलाई यहाँ बोलाएर अब हामी समापन गर्नेछौँ। त्योभन्दा अगाडि त्यतिकै बसिदिनु होला। आज खदामालाले तपाईँहरूलाई स्वागत अस्ति गर्नेहरूलाई गरिहाल्यो, अब यहाँ फेरि रहनेहरूलाई हामी खदामालाले स्वागत गर्नेछौँ। किन भन्दाखेरि 189 हप्ता पुगेको छ। मैले तपाईँलाई 190 हप्ताभित्र सबैलाई खदामालाले स्वागत गर्नेछ। किन भन्दा तपाईँहरू पनि यो हाम्रो धरानको निम्ति भानुचोक सफा र सुन्दर हरियो city, clean city, green city बनाउनको निम्ति, स्वस्थ र सफा बनाउनको निम्ति तपाईँहरूले पनि योगदान दिनुपर्छ। त्यत्तिकै म बाङ्गेले एक्लै आएर झारो लगाएर यहाँनिर सम्भव छैन। र सर्वप्रथम धन्यवाद। र अब म तपाईँलाई खदामालाको यहाँनिर सानो एउटा तपाईँलाई लगाएर चाहिँ म त्यो कुरा राख्नेछु। र त्योभन्दा अगाडि यो माइक दिनुहुने हाम्रो एकजना व्यक्ति हुनुहुन्छ, उहाँले यो माइक हामीलाई यहाँनिर सौजन्य गर्नुभएको छ र उहाँको नाम हो, उहाँ प्रदेशको सदस्य पनि हुनुहुन्छ र उहाँ दीपक बुनी राई हुनुहुन्छ। उहाँलाई एकैछिन चाहिँ यहाँनिर आइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम उहाँलाई म खदा लगाएर सम्मान गर्छु, किन भन्दा उहाँले यो माइक सौजन्य गर्नुभएको छ। उहाँको एकदम मनकारी हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्दै आउनुपर्छ। त्यसै कारणले उहाँलाई पक्कै पनि हामी सम्मान गराउनै पर्छ। त्यसरी हामीलाई सहयोग गर्ने त्यसै कारणले उहाँलाई हामीले सम्मान गर्नैपर्छ। यो हाम्रो एउटा देश बनाउनको निम्ति पनि र धरानलाई सुन्दर सफा बनाउनको निम्ति पनि उहाँले सहयोग गर्नुपर्छ भने जेन्जी पार्कमा पनि उहाँले 14,000 सहयोग गर्नुपर्छ भने यहाँनिर असहाय अशक्तहरूलाई पनि उहाँले 15,000 20,000 बराबरको सहयोग गर्नुपर्छ। त्यसमा मिडियामा तपाईँले देख्नुहुनेछ। आज उहाँलाई हामी खदामाला लगाएर उहाँलाई धन्यवाद स्वागत धन्यवाद दिँदछौँ। सबैले जोरदार ताली दिएर चाहिँ सहयोग गरिदिनु होला। यहाँनिर बोलाउनेछ र त्यही जग्गामा तपाईँहरू बसिदिनु होला। म अब सबैलाई नाम सोध्दैन बोलाउनेछु, किनकि सबैको नाम यहाँ खदामालाले स्वागत गरिदिनु हुनको लागि।
र सबैले जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ र यथास्थानमै बसिदिनु हुनका अनुरोध गर्दछौँ। अब उहाँ हाम्रो म सबैलाई बोलाउनेछु। पहिला त हाम्रो यहाँ थामसाङ सर्वप्रथम हाम्रो विविध सबैभन्दा मलाई पुरानो साथ दिने अहिले सँगै अहिलेसम्म उहाँ र हाम्रो यहाँनिर समल भाइ उहाँ पनि एकदम उहाँ हाम्रो दाइ पनि आउनु होला, उहाँलाई पनि खदाले लगाएर उहाँ जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। खदा लगाएर उहाँलाई हामीले सम्मान गरौँ। अस्ति अस्ति भयो दाजु पनि आउनु होला उहाँ समल दाइ होइन उहाँ तपाईँ आउनु तपाईँ लगाउनु धन्यवाद। उहाँलाई पनि जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। उहाँलाई पनि लगाउनु ल ल। अब यहाँनिर यहाँ पनि लगाइदिनु, यहाँ दिदिलाई यहाँनिर लगाइदिनु होला, यहाँनिर अनि उहाँ राख्छ ल दुईजनालाई उहाँलाई पनि उहाँ राष्ट्रपति उहाँलाई लगाइदिनु। खदा छ होइन, खदा।